नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। जनताले आफूले चाहेका जनप्रतिनिधि पनि निर्वाचित गराए। जनताले चाहे अनुरूपको जनप्रतिनिधिले भने के कस्ता काम गरिरहेका छन्? स्थानीय सरकारको गठन भएसँगै लक्षित समुदाय र अन्य समुदायको अवस्थामा भने के कस्तो परिवर्तन आयो त? आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 65 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर ३ का वडा अध्यक्ष भुपेन्द्र खत्रि। त्यसै गरी हामीसँग नेकपाका नेता पद्मा विष्ट पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। म कार्यक्रमको सुरुवात चाहिँ अध्यक्षज्यूबाट नै गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँ निर्वाचित भएको 3 वर्ष बितिसक्यो। यो अवधिसम्म चाहिँ तपाईँले तपाईँको वडावासीले प्रत्यक्ष अनुभूति गर्ने गरी गरेका मुख्य दुईवटा काम बताइदिनुहोस् न।
स्थानीय सरकार गठन भइसकेपछि वडा नम्बर ३ को सन्दर्भमा भन्नुपर्दा दुईटा कुरा भन्नुपर्दा यो वडा नम्बर ३ हिजो एउटा गाविसको रूपमा थियो। अहिले चाहिँ भर्खर यो नयाँ स्थानीय संरचना भइसकेपछि यो चाहिँ नयाँ नगरपालिकाको नयाँ वडा पनि हो। त्यसकारण यो चाहिँ अव्यवस्थित थियो। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सबैभन्दा ठुलो काम चाहिँ मैले त्यसमा लागिरहेको छु। जो अव्यवस्थित रूपमा यहाँ चाहिँ जुन प्लटिङ गरेर जुन जथाभावी भवनहरू निर्माण हुने, त्यसपछि जथाभावी बाटोहरू खोल्ने कामहरू जुन भएको थिए ती कुराहरूलाई सुधारेर अहिले चाहिँ एउटा बाटो पनि एउटा लगत कट्टा प्रक्रियामा गएको छ। एउटा देखिने काम त्यो भएको छ भने अर्को यो वडामा बढी दुर्व्यसनीहरूका कारणले गर्दा शान्ति सुरक्षाका कुराहरूमा जुन चुनौती थियो त्यसलाई प्रहरीसँग मिलेर प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले आफ्नै वडाबाट एउटा बाइक र तेल 30 लिटर तेल र मोबाइल पनि वडाले किनिदिएर त्यसपछि 300 रुपियाँ रिचार्ज कार्ड गरिदिएर त्यो नम्बर हामी सबै टोल विकासका अध्यक्षहरूलाई प्रदान गरेर सबैलाई त्यो नम्बर थाहा छ। केही घटना घट्ने बित्तिकै उहाँहरूले प्रहरीलाई फोन गर्नुहुन्छ। प्रहरी तुरुन्त 5 मिनट 7 मिनट 10 मिनटभित्र त्यो घटनास्थलमा प्रहरी पुग्छ। हिजो के थियो त भन्दा वडामा कुनै घटना घट्दाखेरि अनि प्रहरीलाई फोन गर्दा अब हाम्रै प्रहरी हो, साधन स्रोत कम छ, अनि अन्त पनि घटना घटिदिँदाखेरि के हुँदो रहेछ भन्दा गाडीहरू प्रहरी उता जाने अनि यहाँ समस्या आउँदो रहेछ, आउन टाइम लाग्ने, घटना घटिसक्ने, धेरै समयसम्म टाइम लाग्ने भएको हुँदा अनि हामीले त्यो शान्ति सुरक्षाको कुरालाई पनि अलिकति सबैबाट त्यो आवाज आएको, टोल विकासका सबै अध्यक्षज्यूहरूले शान्ति सुरक्षाको कुरालाई उठाउनु भएको हुँदा अहिले विशेष गरेर विशेष रूपमा भन्नुपर्दा हामीले दुईटा काम गरेका छौँ।
हस्, धन्यवाद। म अब सहभागीतर्फै जान चाहन्छु।
बुद्धिसरा एकछिन गएर हाम्रो घरनेरी बसेर एकछिन विचार गरे हुन्छ। सारा नालाभरि गन्न आएर त्यहाँ बसिखानु छैन, टोयलेट खोलेर। अब नाला त बनाएछ, बनाएर माथिर ढक्कन हालिदियो भए हामीलाई अलि मुसिबत हुने थिएन। त्यति नै।
हस्, यस्तै समस्या भएको कोही हुनुहुन्छ अन्य?
मेरो नाम जुना भण्डारी हो। म त अब भनेर साध्य नै छैन। अहिले 2 वर्ष भएको घर डुबाउनु लागेको। अनि पोहोर परार त अब झुक्किकन आउँथ्यो भने अहिले त पुरै नगरपालिकाको पुरै मङ्गलगढीबाट यता अनि चाइना पुलबाट उता घन्टाघरको माथि इत्रमबाट पानी आएर बसी खानु नभएर अनि अहिले त इट्टा बिछाएर फलेक बिछाएर खाना पकाएर खानुपर्छ। त्यही कारणले गर्दा त्यो बाटो किन बोट हाल्ने बेला 3 वर्षबाट पर 80 वर्षको सम्मलाई अनि नमस्कार गर्छन्। अहिले हामी घर डुबान हुँदाखेरि हाम्रो बिजु हेरेर बाटोघाटो हेरेर जान्छन्। म त साह्रै पिर लागेको छ। रातिको 3 बजे अनि 2:30 बजे गाउँको मान्छे आएर त्यो दुईटा बाख्रा पनि बगायो। चिच्चा हुँदाखेरि आयो, उसको छोरा आएर तारिदियो राति 12 बजे। अनि उसको घरमा गएर दुईटा बाख्रा आफू बसे, सामानहरू पुरै डुबाउनु भयो, काम लागेन। ओढ्ने ओछ्याउने चामल अनि दालहरू भनौँ सबै भनौँ न, अब एउटा खाट मात्रै डुबाउनु भए पनि काम लाग्यो, अरू केही काम लागेन। त्यसै कारणले गर्दा पुलिसहरू पनि आएर त्यहाँ आफू त लेखापढी पनि गरे, तर त्यो ठाउँमा पुग्यो न कसैले वास्ता गरेनन् के। त्यही कारणले गर्दा अब पीडितै छौँ के अरे। अब हजुरहरूको दया धर्म के हुन्छ आफै विचार गर्नुहोस्।
धन्यवाद। अध्यक्षज्यू, उहाँहरूको यस्तो समस्यामा तपाईँ चाहिँ जानकार हुनुहुन्थ्यो?
त्यो विषयमा उहाँहरूको एउटै टोल हो, गण्डकी टोलको विषयको सन्दर्भमा कुरा गर्नुपर्दा यसका लागि म कति लडेको छु भन्ने कुरो सायद टोल विकासको अध्यक्ष आइदिएको भए सायद उहाँले सबै कुराहरू ब्रिफिङ गर्नुहुन्थ्यो होला। यसका लागि म एकपटक होइन 10 पटक म नगरपालिका, आफ्नै नगरपालिका मात्र होइन, सडक मात्र होइन, धेरै ठाउँमा कहाँ कहाँ लड्नुपर्ने हो सबै विषयमा त्यहीँका बासिन्दाको अगाडि लाएर म लडिरहेको छु। कुरा के हो त भन्दाखेरि हिजोको कुरा के हो त भन्दाखेरि वीरेन्द्रनगरलाई गृह योजना बनाउने बेलामा यो जुन देख्नु भएको छ हजुरले माथिको हाइवे, त्यो हाइवेभन्दा तलतिरको पुरै भूभाग कृषि क्षेत्र भनिएर छुट्याइएको भूभाग हो। समयक्रम राज्यको परिस्थिति त्यस्तै भयो। यो केही समय यता 20 वर्ष 25 वर्ष यता कस्तो भइदियो भन्दा द्वन्द्वको अवस्था भयो मुलुकमा, अनि जनघनत्व एकदम अव्यवस्थित रूपमा चाहिँ यसमा पर्यो। यो गाविसको रूपमा थियो त्यतिखेर। अनि मान्छेहरूले बाटाघाटा पनि नराखेर, ऐलानी जग्गा पनि नराखेर, केही पनि नराखेर जथाभावी भवनहरू बनाए, घरहरू बनाए र अनि माथिको पानी कहाँ निकास गर्ने भन्ने कुरो प्लानिङ भएन। अनि जथाभावी पानी भन्ने कुरो जतातता ओह्रालो हुन्छ, त्यतै ओह्रालो पुग्छ। र अनि 8 नम्बरदेखि तपाईँको 7 नम्बरदेखि 6 नम्बरदेखि सबै पानीको भेलभरि जाने ठाउँ कहाँ भयो त गण्डकी टोलमा भयो। अब त्यहाँको मुख्य समस्या के हो त भन्दा हिजो जनसङ्ख्या कम थियो, त्यहाँ सबै ऐलानी जग्गाहरू थिए, ढलहरू थिए। अब ती सबै नालाहरू मान्छेले व्यक्तिहरूले बन्द गरेर राखिदिएको अवस्था छ, व्यक्तिहरूले बन्द गरेर ढलहरू बुझिएको अवस्था। त्यसलाई निकास गर्नको लागि ठुलो बजेटको आवश्यकता छ। यसका लागि हामीले वीरेन्द्रनगरबाट निर्णय पनि गरिसकेका छौँ। कर्णाली प्रदेश सरकारसँग पनि हामीले त्यहाँ सहयोग गरिदिनु, हाम्रो बजेटले भ्याउन सक्दैन, तपाईँले गर्नुहोस् है भनेर हामीले चाहिँ उहाँ पहल उठाएका छौँ। बारम्बार उहाँको टोल विकासको अध्यक्ष लगायतको टिम, हाम्रो टिमै बारम्बार घचघचाउन सबै ठाउँमा गएको छ,
भनेपछि उहाँहरूको यस्ता समस्या समाधानका लागि चाहिँ तपाईँको पहल भइरहेको छ।
पहल भइरहेछ, पहल पनि भइरहेछ। जस्तो उहाँको अब उहाँहरूले भएको काम भन्नु पनि, जस्तो उहाँको डुबान अघिल्लो वर्ष परेको थियो, उहाँलाई चाहिँ केही वडाबाट हामीले राहत स्वरूप केही सहयोग पनि गरेको हो होइन। त्यसपछि लिएर त्यहाँका पब्लिकहरूले त्यो बाटोको कारणले गर्दाखेरि उताबाट आएर पानी जम्मा भयो, यो पानीलाई निकास गरिदिनुपर्छ भनेपछि पहिलो वर्ष नै हामीले 5 लाख रुपियाँ छुट्याएर त्यहाँको पानीलाई केही निकास होस् भनेर हामीले मङ्गलगढी शान्ति विकास टोल छ, त्यसमा चाहिँ 5 लाख रुपियाँ हालेर अलिकति नाला बनाएर तलसम्म फाल्ने अवस्था छ। अब त्यो नाला तल कहाँ मिसाउने भन्ने ठाउँ छैन, फेरि व्यक्तिको जग्गामा गइरहेको छ, समस्या छ।
पद्माजी पनि त्यही ठाउँमा बसोबास गर्नुहुन्छ। यो चाहिँ समस्या हुनुको प्रमुख कारण चाहिँ तपाईँलाई के लाग्छ नि?
पर्यटकीय हिसाबले जानुभयो कि उहाँ गएर हेर्नुभयो, उहाँ डुबानमा परिरहेछ, हामी खटिरहेछौँ त्यहाँ, हामीले उद्धार गरिरहेको थियौँ। अनि मेयर साहब पनि जानुभयो, मेयर साहबले पनि पर्यटकीय हिसाबले हेर्नुभयो। मैले उहाँसँग कुरा राखेँ अनि उहाँको यस्तो स्थिति छ, घर डुबानमा छ, तपाईँहरूले कुनै पहल गरिदिए भए हुन्थ्यो। मैले भन्दाखेरि उहाँले के भन्नुभयो, नगरपालिकाले दिने 1000 रुपियाँ हो, त्यहाँभन्दा तपाईँहरू जस्तो मान्छे आएपछि 3000 रुपियाँ दिन सकिन्छ भनेर उहाँले मलाई जवाब दिनुभयो। मिटरको 1000 रुपियाँ उठाएर उहाँहरूले पिच गर्नुभएको छ आफै नै बाटो। त्यहाँसम्म त्यो नगर गण्डकी टोलमा अहिलेसम्म नाला छ, तर त्यहाँको आफ्नै घरको मान्छेले, घर धनीले नै 1000 रुपियाँ उठाएर टोल र नाला र त्यो पिच गर्नुभएको छ।
त्यो ठाउँमा नाला नै छैन।
फुल पिच छैन, हाफ पिच छ। अहिले पनि त्यो नगर गण्डकी टोलमा बजेट छुट्याउनु भएको छैन। खोइ उहाँ त गए भन्नुहुन्छ, तर मैले चाहिँ देखाएको छैन, म त्यही टोलमै बस्छु।
अध्यक्षज्यू, यो चाहिँ टोलकै अध्यक्षबाट नै प्रतिबन्ध लगाइएर समस्या भएको रहेछ नि।
यस्तो छ। अब पर्यटक त म अब कहाँ पर्यटक हुन्छ, सधैँ गर्छु, सधैँ त्यहाँको इस्युमा खेलेको छु। अब उहाँले देख्नु भएन होला, त्यो फरक कुरा हो। अब पर्यटकै चाहिँ म भएर गएको छैन त्यहाँ। हरेक इस्युमा प्रत्येक दिन बोलाएको बेलामा टुप्लोकै जहाँ जतिखेर पनि पुग्ने अध्यक्ष हुँला सायद। अब त पब्लिकले कति मूल्याङ्कन गर्छ पब्लिकले भन्ने कुरा भयो, उहाँले अब कसरी बुझ्नुभयो ठिक छ। अब नाला चाहिँ टोल विकास अध्यक्षले खन्न नदिने कारण के हुन्छ भन्दाखेरि पानी परेको बेलामा ढलहरू एकतर्फी रूपमा आइरहेको बेलामा त्यहाँ एउटा घर मात्रै हामीले हेरेर हुँदैन, त्यो घरको नाला खोलिदिँदाखेरि तलका सयौँ घर बग्ने छ भने हामीले त्यही स्थितिमा राख्नुपर्ने अवस्था हुन्छ। किन यो हाम्रो देश नेपाल हो, हामीसँग साधन स्रोत भने जस्तो छैन। उत्तिखेरै पानी पर्ने बित्तिकै त्यसलाई अन्तै साइड लगाइदिन सक्ने हामीसँग क्षमता साधन स्रोत छैन। त्यो नभएको कारणले गर्दा उहाँको घरको ढल खोल्दा अन्त धेरै बस्तीमा समस्या हुने भएको हुँदा टोल विकास यो नगरौँ, एक ठाउँमा क्षति भयो भयो अन्त नहुन नदिउँ है भन्ने सोचले गरेको हुनसक्छ जस्तो मलाई लाग्छ।
हस्,
र अर्को कुरा पनि मैले जोडिहालेँ, अब विकासमा पैसा हालेन भन्नुभयो, अब उहाँले नबुझ्नु भएको रहेछ। गण्डकी टोलका जनताहरूले सधैँ मलाई चाहिँ ग्राइबिल भएन, त्यसपछि लिएर नाला भएन, पिच भएन भन्ने अब यो कुरा अब भन्नुहुन्छ हुन्न होइन। मैले व्यक्तिगत तर्फबाट पनि 2.5 लाख रुपियाँको ग्रेभल फर्स्टमा स्थानीय चुनाव नहुँदै अगाडि मैले व्यक्तिगत रूपमा पनि 2.5 लाख रुपियाँको मैले त्यहाँ तल ग्रेभल गरिदिएको हो। त्यसपछि लिएर स्थानीय सरकार चुनाव गठन भइसकेपछि वडामा एउटा जनप्रतिनिधि आइसकेपछि जहिले पनि उहाँहरूलाई पिच चाहियो, पिच भने ठिक छ, उहाँहरूले पिच माग्नु भएको छ भने ठिक छ गर्नुपर्छ भनेर फर्स्टमै वडा गौरवको योजना 50 लाख रुपियाँ हालेर हामीले त्यहाँ पिच गरेको छौँ। अहिले उहाँ त्यही पिचमा हिँड्नुहुन्छ पद्माजी होइन। त्यसै गरेर त्यहाँबाट ठेकेदारले घटेको काम थियो, 11-12 लाख रुपियाँ सायद 13 लाख कति घटेको थियो, त्यो घटेको काम पनि फेरि उपभोक्ता समिति गठन गरेर काम गरेर अहिले तलसम्म पिच भइसकेको छ, थोरै बाँकी छ।
अब चाहिँ उहाँहरूको यस्तो समस्यालाई तत्काल समाधान गर्नको लागि चाहिँ तपाईँको भूमिका के रहन्छ?
उहाँहरूको समस्या समाधान गर्नको लागि अब त्यहाँ भित्र टोलमा अलिकति सानो नाला छ भन्ने कुरा छ उहाँको, त्यो नाला कुरा आइरहेछ। अब यो के हुँदो रहेछ भन्दाखेरि अब 3 नम्बर वडा धेरै ठुलो छ, सबैका आवश्यकताहरू पुरा गर्नुपर्ने छ, समस्याहरू सबैका छन्। सबै समस्यालाई एउटा अभिभावक भइसकेपछि सबै छोराछोरीलाई समान रूपमा हेर्नुपर्ने परिस्थिति हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अघिल्लो चरणमा उहाँ गण्डकी टोलको सन्दर्भमा भन्ने हो भने त यो हाम्रो यो खोला पारी, त्यसपछि लिएर खोला वारी र साबीको 9 नम्बर मिलेर तपाईँको अहिले 3 भएको छ, त्यो नम्बर 3टा जस्तो छ यहाँ हेर्दाखेरि। अब सबैभन्दा विकासका दृष्टिकोणले हेर्ने हो भने एउटा यो हाम्रो एउटा स्थानीय सरकार भइसकेपछि सबैभन्दा विकासको कुरा गर्ने हो भने गण्डकी टोल यो खोलादेखि पारीको ठाउँमा बढी भएको छ। पहिलो वर्षमै ग्राभेल कुरा गर्नुहुन्छ भने लगभग लगभग 90% भन्दा बढी हामीले ग्राभेल त्यहाँ गरेर गरिदिएको हो। अनि पिच पनि त्यही भएको हो, नालाहरू त्यही किसिमले भएका हुन्। अरू कुरा त समान रूपमा पाउने सेवा सुविधा छँदैछ। अब त्यसकारण समस्या चाहिँ अब उहाँको समस्या चाहिँ यो वर्ष चाहिँ गर्ने प्रयासमा छौँ, हेरौँ अब आन्तरिक स्रोत कति उठ्छ, त्यो पनि धेरै ठुलो छैन।
उहाँहरूको समस्या चाहिँ तत्काल कहिलेसम्म समाधान होला?
उहाँको पछाडि 40-50 हजारको कुरा गर्नुभएको छ, टोल विकासको अध्यक्षज्यूले लाग्छ भन्नुभएको छ, मैले हेरे पनि छु गएर। अब यो वर्ष हामीले चाहिँ पैसा चाहिँ सोच बनाएको छौँ।
हस् हस्, धन्यवाद। म फेरि सहभागीतर्फै जान चाहन्छु। एकजना पुरुष सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
म कृष्ण विक हो। म यो नगरपालिकाको 3 नम्बर वडाको यो पन्त डाँडामा बस्छु। पानी स्वच्छ जिन्दगानी भनेर भन्ने गरिन्छ, तर यो समग्र 3 नम्बर वडा र विशेष गरी यो लालीगुराँस टोलमा चाहिँ पानीको एकदमै समस्या छ र त्यहाँ चाहिँ इनारहरूको पानी खाने अवस्था छ र त्यो पानी पनि स्वच्छ छ कि छैन र खाना पिउने योग्य छ कि छैन भनेर अहिलेसम्म चाहिँ कुनै त्यस्तो परीक्षण गर्ने विधि पनि त्यस्तो केही पनि छैन। र पानीको लागि भनेको त्यहाँको मान्छेहरूले पानी खाने भनेको चाहिँ परको त्यो पतैनी छ र त्यहाँ चाहिँ 4 बजे बिहान गएर पानीको चाहिँ लाइन लागेर त्यहाँबाट केही उपभोक्ताहरूले केही मान्छेहरूले चाहिँ पानी ल्याएर पिउने गर्नुहुन्छ, नभए चाहिँ त्यहीँकै पानी चाहिँ इनारको पानीहरू खाने गर्नुहुन्छ। र अझै आजभोलि चाहिँ हजुरहरूले यसो हेर्नुभयो भने त्यहाँ चाहिँ बिहान पख चाहिँ बच्चा बच्चीहरू प्रायः जसो चाहिँ हातमा चाहिँ त्यो औषधि राख्ने क्यानुला बोकेर त्यो लागेको हिँड्नुहुन्छ, त्यो टाइफाइड ज्वरो आयो भन्नुहुन्छ। मलाई लाग्छ त्यो पानीको कारण मुख्य एउटा त्यो टाइफाइड ज्वरो आउने कारण चाहिँ पानी हो भन्ने लाग्छ। त्यसैले धारा काहीँ कतै छ तर त्यो धारा भयो भने पानी आउँदैन र धारा नै छैन। त्यस कारणले गर्दाखेरि स्वच्छ पिउने पानी उपलब्ध गराउनको लागि चाहिँ ओडाले चाहिँ के कस्ता पहल गरेको छ र ओडावासीहरूलाई कसरी चाहिँ स्वच्छ पिउने पानी आपूर्ति गर्न सकिन्छ, यो विषयमा चाहिँ वडा अध्यक्षज्यूलाई मेरो जिज्ञासा हो। धन्यवाद।
हस्, धन्यवाद। पानी सम्बन्धी समस्या भएको अन्य कोही हुनुहुन्छ सहभागी?
मेरो गङ्गा राणा, फुलबारी टोल हो हाम्रो। अनि हाम्रो चाहिँ जेठ मासभरि लगभग 3-4 महिना आउँदै आएन पानी। अहिले चाहिँ अब बिग्रेको भयो, अहिले पनि नआउनु पर्ने। अहिले चाहिँ 15 दिन 20 दिन बिराएर आउँछ, त्यो पनि हिलो आउँछ के पानी, त्यो खाने योग्य हुँदै हुँदैन। अनि पानी नआउने, अनि मिटर अब पैसा चाहिँ हामीले तिरेको तिरै गर्नुपर्ने। अनि जेठ मासभरि त लगभग 3 महिना 4 महिना जति लगभग एक दिन पनि चुइँदै चुइएन पानी। अहिले चाहिँ अब बिग्रेको भयो, अहिले पनि नआउनु पर्ने। अहिले फेरि 15 दिन 10 दिनको एकचोटि आउँछ, तर पनि त्यसमा पनि एकदम हिलो हो कि पानी, खानै नमिल्ने त्यस्तो पानी आउँछ क्या अहिले।
हस् हस्।
त्यसको लागि अब।
पछाडि पनि एकजना हात उठाइरहनु भएको थियो, पानीकै हो तपाईँको समस्या पनि? ल प्रश्न राखिदिनु।
मेरो नाम महेन्द्र बहादुर सिंह, बिनपा 3, अन्नपूर्ण टोल। स्थानीय सरकार गठन भएको थिएन, त्यतिखेरबाट हामीले यो उपत्यका खानेपानीलाई अनुरोध गर्दै आएका थियौँ। तत्पश्चात स्थानीय सरकार गठन भयो र वडा अध्यक्षज्यूलाई बारम्बार हामीले पानीकै लागि पानी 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 भनिरह्यौँ। उहाँले पनि यो उपत्यका खानेपानी संस्थालाई आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो र पनि कुरा सुनाइ त्यो संस्थाले गरेन। खास खास यस उपत्यकालाई खानेपानी पुर्याउने दायित्व त्यस संस्थाको हो। त्यति गर्दा पनि यो 3 नम्बरका जनताले अझै पनि वडा अध्यक्ष समक्ष यो खानेपानीका माग प्रशस्त लिएर जानुभयो र गत आवामा 10 लाख रुपियाँ छुट्याएर यस वडामा पाइप खरिद भएको छ र खानेपानीले त्यतिखेर सम्झौता गरेर हामी तपाईँ पाइप खरिद गरिदिनुहोस्, हामी पाइप दिन्छौँ भनेर भनेको आश्वासन दियो। त्यो पनि अहिलेसम्म त्यो खानेपानी कहाँ हराएको छ, कहाँ गएको छ थाहा छैन। पाइप यहाँ थन्किएको छ। अहिले 76-77मा पनि 5 लाख रुपियाँ विनियोजन भएको मैले किताबमा देखेको छु। यो खानेपानी संस्था कि यो स्थानीय निकायभन्दा ठुलो निकाय हो भने यसरी त्यसले हामी ठुलो हौँ, हामी पानी दिन सक्छ पूर्वाग्रही ढङ्गले वडा नम्बर 3लाई यो खानेपानी संस्थाले काम गरेको छैन। वडा अध्यक्षज्यूले यो के कस्तो पहल त्यहाँ भएको छ यो जनता समक्ष भनिदिन अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
हेर्नुहोस् त अध्यक्षज्यू, उहाँहरू त नगरपालिकामै बसोबास गर्नुहुन्छ तर स्वच्छ खानेपानीबाट नै वञ्चित हुनुहुँदो रहेछ। धेरैको समस्या मुख्य भनेकै खानेपानीकै समस्या रहेछ। यसको लागि चाहिँ के पहल गर्दै हुनुहुन्छ?
अब यो समस्या कस्तो भयो भन्दाखेरि यो झुब्रा विरोधको बारेमा सायद हजुरहरू पनि सबै कुरा जानकार नभएको सायद कोही हुनुहुन्छ होला जस्तो मलाई लाग्दैन। अघि नै प्रश्न राख्ने सरले भनिसक्नुभयो, यो झुब्रा विरोध खानेपानी यो स्थानीय सरकारभन्दा ठुलो हो कि भन्नुभयो। खै मलाई पनि त्यस्तै त्यस्तै हो कि जस्तो लाग्छ। खै किन हो यो जनताको खानेपानीको समस्यासँग कि उहाँहरूले चाहिँ जनताको खानेपानीको आवश्यकतालाई हामीले पुरा गर्छौँ भनेर काम गर्नुपर्छ र सक्नुपर्छ। सकेन भने उहाँहरूले त्यो ठाउँ छोडिदिनुपर्छ जस्तो मलाई लाग्छ। कि स्थानीय सरकारमा जानु पर्यो, दिनु पर्यो, कि प्रदेश सरकारलाई दिनु पर्यो। अब किन एउटा संस्थाले मात्रै यत्रो वीरेन्द्रनगर सुर्खेतको जनताको खानेपानीको समस्यालाई पुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। देख्नु भएको छ अहिले लाजक भन्नुपर्दा यत्रो पानीको समस्या छ, झुब्रा विरोध खानेपानीको नाटक हजुरले हेर्नुभयो होला। जनताहरू प्रत्येक दिन आइरहने वडामा खानेपानी भएन, खानेपानी भएन, खानेपानी हाम्रो मातहतबाट नचल्ने। हामीले जनताको समस्या लिएर गयौँ भने हुन्छ हुन्छ भने एउटा कानले सुन्ने अर्को कानले उडाउने। अब बारम्बार भन्दा पनि उहाँहरूले सुनवाई नगर्ने, पाइपहरू वितरण त यो वडा नम्बर 3 मा त कहिले दिँदा पनि नदिने। अनि जनतालाई झुब्रा विरोध पठाए, झुब्रा विरोधले वडामा जाउँ न, सरकार अहिले त स्थानीय सरकार भइसकेको छ, यहाँ किन आउँछ भनिदिने। त्यसपछि ठिकै छ, जनतालाई कति दुःख दिने, जनतालाई झुब्रा विरोधले एउटा रेस्पोन्स दिन्न भने हामीले चाहिँ जनताकै प्रतिनिधि हैसियतले उहाँको समस्यालाई समाधान गर्नुपर्छ भनेर अघिल्लो वर्ष उहाँको अहिलेको हाकिम लगायतको टिमसँग हाम्रो एक खालको समझदारी के भयो भन्दाखेरि तपाईँले पाइप दिनुहुन्न, अब पाइप वडाले खरिद गर्यो भने तपाईँले पाइप हालिदिनुहुन्छ कि नै? ए ठिक छ, पाइप किन्नुहोस्, तपाईँको चाहिँ पाइप गाड्ने काम चाहिँ जिम्मा झुब्रा विरोधको हो भन्नुभयो। त्यसपछि उहाँको टिम आयो, उहाँले पुरा सर्वे गर्नुभयो, कहाँ कहाँ ठाउँमा पानी हाल्न आवश्यक छ, पानीको पाइपलाइन वितरण गर्न कहाँ आवश्यक छ, सबै सर्वे गरेर उहाँले चाहिँ लिस्ट दिनुभयो। त्यसको आधारमा हामीले उपभोक्ता समिति गठन गरेर 10 लाख रुपियाँ विनियोजन गरेर पाइप किन्यौँ। अहिले पाइप यहाँ गोदाममा थन्किएको छ, त्यो पाइप चोरी हुने अवस्था भइसकेको छ। अहिले जाँदाखेरि झुब्रा विरोधको नाटक छ, उसले उसलाई देखाउँछ, उसले देखाउँछ, यस्तो समस्या छ। यो वर्ष पनि हामीले 5 लाख रुपियाँ छुट्टा पाइपको अब समस्या आउँदैन, पाइप त दिन सकिन्छ, अब दिएको पाइपलाई पनि यहाँ गाडेर उसले चाहिँ नजोडिदिने भयो। अब के गर्ने, वडा अध्यक्ष पनि जनतासँगै लाएर अब कतै भन्न मिल्छ कि मिल्दैन, कतै झुब्रा विरोधमा ताला लाउनु जानुपर्ने कि जस्तो परिस्थिति भइसकेको छ।
म फेरि सहभागीकै कुरा सुन्न चाहन्छु।
मेरो नाम चाहिँ हरिलाल खत्री। हाम्रो चाहिँ बत्तीको ट्रान्सफर्मरको लागि हो। बस्तीको ट्रान्सफर्मरको लागि लगभग 3 महिना भइसक्यो पोल गाडेको। अब हामी चाहिँ कर्णाली प्रदेशमा छौँ होइन, प्रादेशिक राजधानीमा छौँ, तर चाहिँ किन ट्रान्सफर्मर गाडिएन? पोल चाहिँ खडा भए तर ट्रान्सफर्मर गायब भयो। के कारणले गायब भयो? र हामी खेतको बस्तीमा पोल सम्भव छैन भन्ने कुराकानी बाहिर आएको हुँदा के खेत कर्णाली प्रदेशको प्रादेशिक राजधानीमा होइन र? यो कुराको जवाब चाहिँ वडा अध्यक्षलाई।
अध्यक्षज्यू, उहाँको समस्या समाधान गर्नको लागि चाहिँ के गर्न सकिएला?
पोलको समस्या चाहिँ विद्युतले करिब करिब समाधान गरिदिएको छ। माग भए बावजुद 100% दिन नसक्यो भने मलाई लाग्छ 80% को हाराहारीमा दिएको छ। अब यहाँ त कस्तो छ त भन्दाखेरि दिन प्रतिदिन घरहरू वृद्धि भएको छ खेत खेतमा, त्यसले गर्दाखेरि एउटा घर पर हुन्छ अनि त्यहाँ दसवटा पोल लिएर जानुपर्ने अवस्था छ। अब विद्युतलाई पनि अलिक गाह्रो छ एउटा कुरा। अब पोल चाहिँ पोलको सन्दर्भमा कुरा गर्नुपर्दा यो वर्ष चाहिँ पोल विद्युतले सकेसम्म दिइरहेछ, सिफारिस लिएर हामीसँग हाकिमसँग पनि मेरो कोर्डिनेसन भएपछि सिफारिस गरेर पठाइदिनुहोस्, त्यो अनुसार हामी गर्छौँ भनेर केही सकेसम्म विद्युतले गरिरहेछ।
उहाँले चाहिँ पोल त गाडियो तर त्यो बत्तीको सुविधा चाहिँ नपाएको गुनासो उहाँले गर्नुभएको थियो।
ठिक छ, त्यो कुरा चाहिँ भर्खर उहाँले यहाँ भन्नुभयो के रहेछ म बुझेर अब लाली टोल विकास अध्यक्षज्यू पनि यहाँ आउनु भएको छ, अब के गर्न सकिन्छ के रहेछ बुझेर गरौँला। ट्रान्समिटरको सन्दर्भमा कुरा गर्नुपर्दा लाली गुराँस टोल जाने मुख्य चोकैमा यही वर्ष अघिल्लो वर्ष ट्रान्समिटर राखेको छ। अब त्यहाँ चाहिँ बत्तीको कमी हो भने अब विद्युतलाई देखाएर के गरौँ, उनीहरूले विद्युतको कुरा उनीहरूले हेरेर आवश्यक छ कि छैन हेरेर गर्छन्, त्यसको लागि पहल गरौँला।
भनेपछि उहाँको समस्याका लागि चाहिँ तत्काल तपाईँले पहल गर्नुहुन्छ?
गर्छु मजाले।
हस्, धन्यवाद। पद्माजी, अझै पनि यहाँ नगरपालिकामा बसोबास गर्ने यत्र सहभागीको चाहिँ विद्युत खानेपानीकै समस्याहरू यति देखिरहेको छ। अहिले चाहिँ स्थानीय सरकार गठन भएपछि त यस्ता समस्याहरू नआउनु पर्ने, तपाईँले चाहिँ के अवस्था देखिरहनु भएको छ?
चुनावको माहौलमा घर घर गएर सुतेको जनतालाई पनि उठाएर 10 चोटि नमस्कार गरेर पनि उहाँले हामी सब समाधान गर्छौँ भन्नुभयो। अहिले तर उहाँहरूले एउटा काम फिट्टी पनि गर्नुभएको छैन कि। पानी भन्ने हो भने 4 दिन 5 दिनको आउँछ। अस्ति त 3-4 महिना उहाँले गङ्गा राणाले भन्नुभयो पानी 4 महिनासम्म आएन भन्नुभयो। हो, यो कुरा सत्य हो, 4 महिनासम्म पानी आएन। म पनि त्यही टोलमै बस्छु, म पनि त्यही पानी खाइरहेको छु झुब्राकै। पानी पनि आएन 4 महिनासम्म। अहिले पनि 3-4 दिनको एक दिन पानी आउँछ, पानी नै आउँदैन। तर उहाँहरूले पाइपहरू किनेर राखेका छौँ, बजेट छुट्याएको छौँ भन्नुहुन्छ। यो बजेट छुट्याउने बेला जनताहरूलाई पनि त, जनताहरूको पनि यो सरकारको विषय हो नि त, जनताहरूलाई पनि त त्यो राखेर बजेट विनियोजन गरे भए राम्रो हुन्थ्यो। तर एक्लै एक पक्ष हिसाबले बजेट विनियोजन भएर तर हामीलाई यो बजेटको बारेमा कुनै थाहा पनि भएन, कहाँ कति छुट्याएको छ अहिलेसम्म त्यो बजेटको बारेमा मलाई पनि थाहा छैन।
हस् अध्यक्षज्यू, उहाँको कुरामा थोरै बताइदिनुहोस् न।
अब यो अलिकति हाम्रो सोचाइ र बुझाइ अलिकति फरक छ। अहिलेको बजेट निर्माण प्रक्रिया हिजोको तुलना र अहिलेको सन्दर्भमा कुरा गरौँ कि फरक छ। हिजो स्थानीय सरकार नहुँदा के हुन्थ्यो भन्दाखेरि वडाबडीको मान्छेलाई बोलाएर ल 10 लाख रुपियाँ चाहिँ कहाँ कहाँ हाल्ने हो भनेर लडाइदिन्थे। अब अहिले त्यो परिस्थिति त्यो वडाले कन्ट्रोल गर्नुपर्छ, म्यानेज गर्नुपर्छ। हामीले योजनाहरू छनौट गर्नुभन्दा पहिला उहाँले त टोल विकासको अध्यक्षलाई भन्नु पर्यो। हामीले टोल विकासको अध्यक्षलाई के निर्देशन गरेका हुन्छौँ लिखित रूपमै, तपाईँहरूले आफ्नो टोलको योजनाहरू छनौट गर्दा त्यहाँका राजनीतिक दल ती सबै कुराहरूलाई तपाईँहरूले सबैलाई समेटेर सबैलाई बोलाएर सल्लाहमा त्यो सुझावहरू लिएर आउनुहोस् भन्छौँ। अनि प्रत्येक टोलबाट आएका योजनाहरूलाई हाम्रो वडाको समिति छ, हाम्रो वडाको समितिले प्राथमिकताको आधारमा मागेको भरमा मात्रै हुँदैन, आवश्यक हो कि होइन, नगरी नहुने के हो भन्छ, अनि त्यो हेरेर आवश्यकता पनि हामीले त्यो आधारमा बजेट विनियोजन गरेका छौँ। एकपक्षीय रूपमा मैले लगेर कुनै चाहिँ वडा अध्यक्षले आफ्नो घरभित्र हेर्न सक्नुहुन्छ, मेरै घर अगाडि पनि खाल्टो छ, अब के गर्ने, गेराबिल गर्न सकिरहेको छैन।
अध्यक्षज्यू, म फेरि आउँछु। म अब सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, म सरस्वती रोकाए। आर्थिक वर्ष 2074मा महिला सचेतता कार्यक्रम भनेर 10 लाख रुपियाँ छुट्याइएको थियो हैन। त्यसमध्ये अब सम्पूर्ण टोलका विपन्न महिलाहरू लगभग 77 जना महिलाले त्यो सेवा सुविधा अवसर पाउनुभयो। त्यसै गरी 2075 को आर्थिक वर्षमा चाहिँ महिला आय आर्जन कार्यक्रम भनेर 10 लाख रुपियाँ विनियोजन गरियो। त्यसमध्ये सम्पूर्ण टोलका विपन्न महिलाहरू 122 जना महिलाले यो सेवा सुविधा अवसर पाउनुभयो, जसबाट मध्यम वर्गका महिलाहरूले चाहिँ त्यो सिकेको सेवा सुविधा अनि सिकेको सिपलाई चाहिँ एउटा व्यवहारमूलक बनाएर आफ्नो आत्मनिर्भर बन्नको लागि प्रयास गरिराख्नु भएको छ। त्यसमध्ये अति विपन्न महिलाहरूले चाहिँ आफूले सिकेको सिपलाई बाकसमै थन्काएर राख्नु भएको छ। अब तिनी महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि जे होस् आफूले सिकेको सिपलाई व्यावसायिक मूलक गराएर आफूमा स्वयं आत्मनिर्भर बन्नको लागि अब वडा अध्यक्षज्यूले कस्तो पहल चाल्नुहुन्छ, कस्तो सोच बनाउनु भएको छ, यो प्रश्न चाहिँ सोध्न मन लाग्यो मलाई। धन्यवाद।
अध्यक्षज्यू, जति पनि हुनुहुन्छ तालिम लिएको उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउन, अझै आत्मनिर्भर बनाउनको लागि चाहिँ वडाको तर्फबाट के कस्तो भइरहेको छ?
अब विशेष रूपमा यो समाजको एउटा अभिन्न अङ्ग र यो मुख्य एउटा पाटो महिला हो। महिला दिदीबहिनीहरूलाई को क्षमतामा केही वृद्धि गर्नुपर्छ, उहाँहरूलाई केही सिप दिनुपर्छ भन्ने हाम्रो वडाको एकदम बुझाइ छ। अनि हामीले सुरु वर्षदेखि 10 लाख रुपियाँ छुट्याएर हाम्रो योजना के छ भन्दा 5 वर्षभित्र केही नभए 500 भन्दा बढी महिलालाई सिप सिकाउन सक्यौँ भने त्यो महिलाको एउटा जीवनस्तरमा केही न केही परिवर्तन हुन्छ भन्ने सोचका साथ हामीले प्रत्येक वर्ष 10 लाख रुपियाँ नघटाइकन कार्यक्रमहरू हामीले गरिरहेका छौँ। हामीले सिप फेरि 6 महिने ट्रेनिङ दिन्छौँ उहाँहरूलाई, चाहिँ सिप हामीहरूले सिकाएका छौँ र कतिपय महिला दिदीबहिनीहरूले आफै रोजगार पनि गर्नुभएको छ। यदि कोही महिला दिदीबहिनीले रोजगार गर्दैन भने पनि उसले घरमै पनि एउटा सामान्य सिप सिक्यो भने उसलाई चाहिँ आफ्नो जीवनमा आफ्नो घरमा त्यो चाहिँ उपयोगी हुनसक्छ। अब यस वर्ष चाहिँ हामीले सोच के बनाएको छौँ भन्दाखेरि अब यो वर्ष पनि हामीले त्यति नै पैसा छुट्याएका छौँ।
यो वर्ष चाहिँ विशेष गरी लक्षित समुदायको लागि चाहिँ कति बजेट छुट्याउनु भएको छ?
अब यस्तो छ, यो कस्तो छ त भन्दाखेरि हामी कहाँ एज ए होलमा छुट्याउँछ सबैलाई होइन। अब गरिब विपन्न व्यक्तिहरूलाई चाहिँ उहाँहरू चाहिँ छुट्नु हुँदैन, उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता हुन्छ। हामीले के गर्छौँ त भन्दा योजना बाँडफाँड गर्दा सिलेक्सनको प्रक्रिया हाम्रो के हो त भन्दा जस्तो 10 लाख रुपियाँ हामीले छुट्यायौँ भनेपछि हामीले प्रत्येक टोल विकासमा अध्यक्षहरूलाई चिठी पठाउँछौँ, निर्देशन गर्छौँ, तपाईँहरूको टोलमा एकदम विपन्न महिला, गरिब महिला जसले सिप सिकेपछि आफ्नो के रोजगार गर्छु भन्ने महिलालाई पहिलो चरणमा तपाईँले एउटा अन्य, एउटा दलित र एउटा जनजाति पठाउनुहोस् है सिफारिस गरेर भन्छौँ। उहाँहरूले सो अनुरूप नै हाम्रो 31वटा टोल विकास छ, उहाँबाट 3-3 जनाका दरले पठाउनुहुन्छ। अनि त्यो आइसकेपछि उहाँहरूलाई अब यदि कोही महिला छुट्यो भने म टोल विकास सिलेक्सनबाट पर्न सकेन, म गरिब बोल्न सकेन भनेर उहाँहरू ओडामा आउनु भएको छ भने उहाँहरूलाई पनि फेरि सहभागी गराएर सिप सिक्छु भन्ने महिलाहरूलाई हामीले चाहिँ सिप ओडाबाट प्रदान गरेका छौँ। अब यो वर्षदेखि अलिकति यो साधन स्रोत हामीसँग अब बजेट पनि अभाव छ। अब महिला दिदीबहिनीहरूलाई रोजगारै ठ्याक्कै गराइदिन सकेको भए, ओडाले केही लगानी गरेर गरिदिन सकेको भए एकदम राम्रो हुन्थ्यो।
अब अलिकति बजेट कमी छ, अब यो 10 लाखले पुग्छ कि पुग्दैन, अब कसरी जाने भन्ने कुरामा हामी छलफल छौँ। महिला दिदीबहिनीहरूसँग महिला सञ्जाल छ, सबै बसेर सल्लाह गरेर आगामी वर्ष कसरी जाने योजना छ।
पद्माजी, यस्ता कार्यक्रम र योजनाहरू चाहिँ त्यो समुदायसम्म कतिको पुगेको छ, तपाईँको अनुभव के छ बताइदिनु।
यो बजेट चाहिँ आउँछ तर बजेट चाहिँ हिनामिना हुन लाग्यो कि। अब त्यो आफ्नै आफ्नो आसेपासे मात्रै त्यहाँ घुस्ने र आफ्नै आसेपासेले मात्रै यो बजेट यो सिपमूलक तालिमहरू लिने र जो पछाडि महिलाहरू हुन् उनी महिलाहरूले अहिलेसम्म पाएका छैनन्। जो बोल्न सक्यो बोलेको पिठो बिक्यो, नबोलेको के चामल पनि नबिक्यो भने जस्तै बोल्ने महिलाहरूले मात्रै अगाडि गएर त्यो फाइदा लिएका छन्, तर नबोल्ने महिलाहरूले यस्तो यो काममा गर्न सकेका छैनन्। तर म आफ्नै कुरा गर्दा मैले ओडामा सिफारिस मागेँ, म यहीँको बासिन्दा हो, मेरो जग्गा यहीँ छ, मेरो लाल पूर्जा मेरै नाममा छ, तपाईँहरू सिफारिस दिनुहोस्, म छोरीको नागरिकता बनाउँछु भन्दाखेरि ओडाले तपाईँको बसाइसराई चाहिन्छ भनेर मलाई त्यो सिफारिस नदिएको कारण मैले बसाइसराई लिएर यो ओडामा मैले उ गरेँ। अनि बल म प्रशासनमा जाँदाखेरि तपाईँले पुलिस लाएर समात्छु भन्नुभयो कि मलाई, तपाईँले किन पुलिस लाउनुहुन्छ मलाई, मैले अधिकार मागे हो, अहिले महिलाको नामबाट आमाको नामबाट छोराछोरीले नागरिकता लिन पाउनुपर्छ भन्ने राज्यले कानुनमा संविधानमा लेखेको छ, तपाईँहरूले किन कार्यान्वयन गर्ने भने नेताहरूले हो, तपाईँले हो भनेर उल्टो ठाडो जवाब मलाई दिनुभयो उहाँले। अब म त्यति जान्ने महिला र अलि बुझे महिलालाई त मैले त्यति गाह्रो भयो भनेपछि नजानेको अबुझ महिलाहरूलाई, नपढेको महिलाहरूलाई कति गाह्रो होला। तर यो लक्षित वर्गको लागि बजेटहरू छुट्याइन्छ, तर यसको चाहिँ लक्षित वर्ग पछाडिएका महिलाहरूले कसैले प्रयोग गरेका छैनन्, जो जो हो उनीहरूले अगाडि जान बोल्न सक्ने महिलाहरूले पाएका छन्। त्यो पनि वडा अध्यक्षले त्यो वडा वडामा गएर त्यो कार्यक्रम पनि सञ्चालन गरिदिनु पर्यो भन्नु।
हस् अध्यक्षज्यू, उहाँले भोगेका जस्ता समस्याहरूको लागि समाधान गर्न चाहिँ तपाईँको पहल के हुनेछ?
कहिले पनि नागरिकता बनाउँदा के के चाहिन्छ, के के गर्नुपर्छ भने त पहिला सुरुमा प्रक्रिया मैले बारम्बार टोलमा जाँदाखेरि मैले के भन्छु भन्दा तपाईँले कुनै पनि कुराहरू नबुझ्नु भएको छ भने अब तपाईँलाई पहिलाको जस्तो समस्या छैन, बाहिर 50 जनालाई सोधेर हिँड्नु पर्दैन, बाहिर जानु पर्दैन। तपाईँलाई नबुझेको कुरा छ भने आउनु वडामा, जति कुरा जानेको छु म सिकाइदिन्छु, नजाने कुरा म सम्बन्धित ठाउँमा सोधेर भए पनि जानकारी गराउँछु भन्छु, मैले भनिरहेको छु। अब पद्माजीको पनि कुरा अलिकति के आयो त भन्दाखेरि उहाँले पनि केही कुराहरू नबुझेर कुरा उठाउनु भएको छ। उहाँले पनि सायद सोधेको भए प्रक्रिया के हो भनेर सोधेको भए मैले बुझ्थेँ र त्यसलाई चाहिँ समाधान गर्ने प्रयासमा लाग्थेँ। जस्तो उहाँको नागरिकताको कुरा जुन उठाउनु भएको छ नि, अब उहाँको चाहिँ बसाइसराई यहाँ छैन। अब यति कुरा सामान्य के बुझिदिनु पर्यो भन्दाखेरि बसाइसराई बिना नागरिकताको सिफारिस माग्न आउनु मिल्छ कि मिल्दैन त्यो हजुर जतिको मान्छेले आफूले मूल्याङ्कन गर्नु पर्यो। बसाइसराई बिना चाहिन्छ। अनि आमाको नामबाट नागरिकता दिने अहिले यो के छ भन्दाखेरि बाउ किटान बाउ हुनुपर्छ। बाउ देखियो भने आमाको नामबाट त्यहाँ खुल्नु पर्यो नि त, बाउ त खुल्नु पर्यो नि त। बाउ नखुलेसम्म आमाको नामबाट मात्रै, आमाबाट मात्रै नागरिकता दिँदैन। अब त्यो हाम्रो यो अर्को यो वादी महिलाहरूको हकमा चाहिँ सरकारले विशेष व्यवस्था गरेको छ, अन्यको हकमा चाहिँ आमाको नामबाट नागरिकता अहिलेसम्म मैले दिएको थाहा पाएको छैन। हुनुपर्छ
अध्यक्षज्यू, पद्माजीको एउटा जिज्ञासा थियो, लक्षित समुदायका लागि जति पनि आउँछ त्यो चाहिँ पहुँचकै आधारमा मात्रै हुन्छ भन्ने।
नसम्म जाएको अब यो होइन, यो वडा नम्बर 3 मा यो पहुँचको आधारमा त्यसपछि लिएर ज्याकको आधारमा भन्ने कुरा कोही जनतालाई लाग्छ भने त मेरो भन्नु छैन। यहाँ धनी गरिब सबै समान हुन्छन्।
उहाँको टोलसम्म चाहिँ त्यो जानकारी नै भएन छ नि, तपाईँले चाहिँ त्यो गरेका कार्यक्रम योजनाहरूको बारेमा
जानकारी होइन, यो जानकारी त उहाँले त यो प्रश्न त
मेरो टोलमा जानकारी भएको महिलाहरू यहीँ हुनुहुन्छ, महिलाहरूलाई सोध्न सक्नुहुन्छ तपाईँहरू।
एकैछिन मैले भने यो प्रश्न त मलाई भन्दा पनि मैले अघि नै भने टोल विकास अध्यक्षलाई गर्ने प्रक्रिया एकैछिन म कुरा राख्छु। यो अझै मैले भने नि हाम्रो ओडाको कुनै पनि बजेटहरू विनियोजन गरिसकेपछि हामीले त्यो कार्यक्रम सञ्चालन गर्नुपर्दा हामीले टोल विकास अध्यक्षलाई राखेर बोलाएर तपाईँहरू त्यहाँको सबै टोललाई बोलाएर खबर गर्नुहोस् है भन्छौँ।
एकैजना चाहिँ दुई पटक बोल्न मिल्दैन।
अब टोल विकासले गरेन भने त, अध्यक्ष गरेन भने त अब हजुरले डाइरेक्ट पनि आएर भन्नु सक्नुहुन्छ। अब हजुरले खै अहिलेसम्म आएर यस्तो खबर गएन, टोल विकास अध्यक्षले मलाई छुट्यायो पन्छायो भन्नु भने मैले भने नि अब के हुन्छ, 10 लाख बजेट हुन्छ, एउटै टोलको 100 जनाले त हामीले हाल्न सक्दैनौँ। त्यहाँको हामीले के भन्छौँ, त्यहाँको विपन्न, उसको आर्थिक अवस्था कमजोर भएको, अपहेलित अथवा हुन्छ नि त्यस्तो खालको महिलाहरूलाई पहिलो प्राथमिकता पारेर ल्याउनुहोस् है भन्छौँ। अब त्यहाँ गडबड गरे पनि त ठाउँ छ नि त, तपाईँहरू आएर वडामा जानकारी दिएर त्यस्तो महिलालाई फेरि सफाइ गराएको छ, उहाँले चाहिँ खबर अहिलेसम्म गर्नु भएन, जानकारीमा दिनु भएन मलाई। अब खर ज्याकको आधारमा भन्सुनको आधारमा वडा नम्बर 3 मा हुँदैन, त्यस्तो कुरा प्रमाणित गर्नुभयो भने अब त्यो कुरा त्यही बेला मैले त्यसको कुरा दिन्छु।
यही वडामा रहेको विद्यालयको एकजना प्राचार्य पनि हामीसँग हुनुहुन्छ, उहाँसँग चाहिँ विद्यालयको अवस्थाको बारेमा बुझौँ है।
म यस हरिडिल भूमि माध्यमिक विद्यालयको प्रधान अध्यापक।
म इन्द्रा हमाल। मेरो जिज्ञासा यहाँ बस्नुभएको वडा अध्यक्षज्यूलाई छ। आगामी यो वर्षको 75 को बजेटबाट पनि हामीले विद्यालयमा धेरै कुराहरू निर्माण गर्ने अवसर प्राप्त भयो। यो क्षेत्रको बजेटबाट निर्माणका कामहरू नभए पनि हामीले मावि सञ्चालन गर्ने भनेर यो वर्षदेखि मावि कक्षा सञ्चालन गरिरहेका छौँ र यो वर्ष यस विद्यालयलाई 10 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। अनि त्यो 10 लाख रुपियाँ हामीलाई मावि 3 जना टिचरको आवश्यकता भएको हुनाले अंग्रेजी पढाउने अनि गणित पढाउने र सामाजिक पढाउने टिचरहरू हामीले व्यवस्था गरेका छौँ। र आगामी वर्ष 77-78 मा अब कक्षा 10 चलाउनु पर्छ। अनि त्यसको लागि पनि यो निरन्तरता जाने हो कि यो वर्ष मात्रै भएर त्यो टुङ्गिने हो कि अब विद्यालय खोलिसकेपछि त्यो निरन्तरता हुनुपर्ने भयो। र यो सम्झौता गर्ने काम चाहिँ हामीलाई एकदम अहिले झ्याउको विषय भइराखेको छ। वडाले बजेट छुट्याए शिक्षा प्रवर्धन भनेर, तर नगरपालिकाले अहिले निर्माणको जस्तै योजना सम्झौता गर्ने, कहिले मिटिङ गर्ने, कहिले प्रपोजल पेश गर भनेर हिजोसम्म पनि हामीले त्यो गरिरहेका छौँ। अब यसलाई हामीले सहज गराउनको लागि अब हामीसँग कर्मचारीको व्यवस्था पनि छैन स्कुलमा, मैले पढाउनु पनि पर्छ, प्रशासन चलाउनु पनि पर्छ र दिनकै नगरपालिका वडामा म धाइराख्नु पनि सक्दैन। यसको लागि वडाले आगामी वर्ष के के गर्छ एउटा यो कुरा। अनि अर्को कुरा, हामी कहाँ धेरै जति पढ्न आउने भनेको बच्चाहरू कालीकोट, दैलेख र अनि जाजरकोट बच्चाहरू छ। अनि उनीहरू यहाँ बसाइसराई गरेर आएको चाहिँ होइन, 3 नम्बरमा बस्ने हो, अर्काको घरमा कोठा लिएर बसेको छ। त्यसमा अहिले हामी कहाँ 2-4 जना विद्यार्थीहरू अपाङ्ग भेटिएको छ। अनि उनीहरूसँग अपाङ्गको त्यो पाउने त्यो अपाङ्गको परिचय पत्र पनि छैन, तर हामीले दिनकै तिनीहरूलाई देखिराखेको छौँ। अब त्यसलाई केही सहुलियत दिनको लागि, छात्रवृत्ति प्रदान गर्नको लागि वडाको के छ यसमा पहलहरू के छ? ए मेरो सबभन्दा जिज्ञासा छ। हस्, धन्यवाद।
अध्यक्षज्यू, उहाँ प्राचार्यले भने जस्तै चाहिँ अहिले चाहिँ ओडाबाट यो ओडाको शैक्षिक अवस्था स्तर सुधारको लागि चाहिँ के कस्तो काम भइरहेको छ ओडाको तर्फबाट?
यो वडामा एउटा मावि छैन भनेर हामीले चाहिँ यो वर्षदेखि कक्षा 9 सञ्चालन भइरहेको छ, मावि सञ्चालन भइरहेको छ। वडाले तपाईँको अघिल्लो आर्थिक वर्षमा पनि तपाईँको 6-7 लाख रुपियाँ टिचरहरूकै लागि भनेर नयाँ टिचर, अब किन भन्दाखेरि सबै पुरानो टिचरहरू हुनुहुन्छ, अब नयाँ अनुसार नयाँ पाठ्यक्रम अनुसार पढाउनु पर्ने, विद्यार्थीलाई नयाँ कुराहरू दिन सक्ने, अब पुरानोबाट अलि हुन्न कि भनेर साइन्स टिचरहरू, म्याथ टिचरहरू, लेखाका टिचरहरू नभएपछि वडाले हामीले एकमुष्ट 7-8 लाख रुपियाँ अघिल्लो वर्ष छुट्याएर हामीले टिचरहरू दिएका छौँ। किन भन्दा विद्यालयको गुणस्तरलाई कसरी सुधार्न सकिन्छ भनेर। र अर्को कुरा, आगामी वर्षमा पनि स्टाफहरू राख्ने कुरामा वडा त्यसमा चाहिँ कति पनि कन्जुसाइ गर्दैन। शिक्षाको क्षेत्रमा वडा संवेदनशील छ। अब म्याडमलाई अहिले जुन 10 लाखको कामको कुरा गर्नुभयो, प्रक्रियामा हामीलाई झुलायो भन्ने कुरा गर्नुभयो। अब म कर्मचारीसँग बुझौँला, नियत वसुलले झुलाएको हो भने त म त्यसमा चाहिँ सहज गर्ने वातावरण गरौँला। अब प्रक्रिया कुरा चाहिँ प्रक्रियाहरू नीति नियमहरू चाहिँ स्कुलले अब कर्मचारी आफै हुनुहुन्छ उहाँ, नीति नियमहरू चाहिँ हजुरले प्रक्रियाहरू पुरा गरिदिनुहोस्। त्यो प्रक्रिया पुरा गर्दा गर्दा पनि कर्मचारीले ढिला सुस्ती गरे पनि त्यसको बारेमा बोल्ने म छँदैछु। र यो काममा चाहिँ यो फाइल सम्झौता त्यसपछि लिएर बजेटका कुराहरूमा चाहिँ विद्यालय व्यवस्था समितिको अध्यक्षलाई पठाउँदा राम्रो हुन्छ। यस्ता योजनाहरू माग गर्ने, यस्ता कुराहरूमा सम्झौता गर्ने अध्यक्ष जानुपर्छ, अध्यक्षको जिम्मेवारी हो कि जस्तो लाग्छ। अब यहाँको प्रहरले चाहिँ स्कुलभित्र बसेर शिक्षाको गुणस्तरलाई कसरी सुधार्न सकिन्छ, कुन योजनाबाट जाँदाखेरि विद्यार्थीको पढाइको स्तर बढ्छ, विद्यार्थीलाई सक्षम कसरी बनाउन सकिन्छ, अहिलेको नयाँ युगमा नयाँ चिजहरू, नयाँ टेक्नोलोजीहरू, नयाँ आइडियाहरू ल्याउने गर्ने। खालि बजेटको चिन्तै नगर्नुहोस्। वडा अध्यक्ष छ, वडा अध्यक्ष पद रहला नरहला भोलिका दिनमा पनि मैले वचनबद्धता 50 ठाउँमा गरिसकेको छु। अहिले पनि सार्वजनिक कार्यक्रम मार्फत भन्छु, कहाँ ल्याब चलाउनु पर्ने हो स्कुलको लागि, मावि हाम्रो पालामा गठन भएको हो, भोलि म पछि आउने वडा अध्यक्षले गरेन भने त्यसको जिम्मेवारी मैले लिन्छु भनेर बारम्बार मैले भनेको छु। तपाईँलाई साधन स्रोतको लागि समस्या हुँदैन। स्कुललाई हेर्ने कुरामा एक नम्बरमा हामीले स्कुललाई राखेका छौँ। हामीले बजेटका कारणले यहाँ स्कुल चलेन भएन भने तपाईँले शङ्का लिन जरुरी नै छैन। तपाईँले केवल स्कुलभित्रको गुणस्तरलाई ध्यान दिनुहोस्। योजनाका लागि विद्यालय व्यवस्था समितिको अध्यक्ष हुनुहुन्छ, म छु, के गर्न सक्छ गर्ने कुरामा कति पनि कन्जुसाइ छैन।
अध्यक्षज्यू, अघि प्राचार्यले भन्नुभएको थियो आर्थिक अवस्था कमजोर भएका बालबालिका, अपाङ्ग बालबालिकाका लागि चाहिँ ओडाको तर्फबाट के कस्तो भइरहेको छ योजनाहरू चाहिँ?
अब यस्तो छ, अहिले म्याडमले एक कुरा राख्नुभयो, मैले प्रत्येक टोलमा जाँदाखेरि मैले के भन्छु त भन्दाखेरि यदि मेरो वडामा कुनै पनि बच्चा बच्ची गरिब भएको कारणले, अनि आर्थिक अवस्था कमजोर भएर किताब कापी कलम नभएर पढ्न नसक्ने अवस्थाको कोही विद्यार्थी छ भने भन्नुहोस्। तपाईँ वडाको त कुरा छोडिदिनु, सरकारको कुरा छोड्नु, व्यक्तिगत रूपमा पनि त्यसको पढाउने ग्यारेन्टी म लिन्छु भनेर मैले प्रत्येक टोल टोलमा भनेको छु। र त्यस्तो कुरा अहिलेसम्म मसँग आएको छैन। अब म्याडमले भर्खरै अपाङ्ग कुरा ल्याउनु भयो, अब के गर्न सकिन्छ त्यसलाई?
अपाङ्ग परिचय पत्रको
परिचय पत्रको कुरा त बुझौँला के छ, अब बसाइसराई छैन भने अब त्यो फेरि डक्टरले गर्ने हो, अब रिक्वेस्ट गर्ने कुरा हो, हेरौँ के हुन्छ, सल्लाह गरेर गरौँला, केही छैन। र म के पनि भन्न चाहन्छु भन्दाखेरि अब यो विद्यालयमा मैले अब कुरा आइसकेपछि भन्नुपर्छ, यिनै गरिब बच्चा बच्चीहरू जुनको आर्थिक अवस्था सरकारी विद्यालय कस्तो छ त भन्दाखेरि अलिकति सम्पन्न हुनेका छोराछोरी बोर्डिङमा पढिहाल्ने, अनि अलिकति गरिबका छोराछोरी अलिक आर्थिक रूपमा कमजोर भएका केटाकेटीहरू सरकारी विद्यालयमा पढ्ने, अनि यिनको अलिकति आर्थिक अवस्था कमजोर पनि हुने, अनि कोही कसैको घरमा पनि बसेर पढेको अवस्थाहरू छन्। अब त्यस्ता विद्यार्थीको लागि भनेर मैले आफूले पाएको सेवा सुविधा पुरै नै मैले चाहिँ अहिले छात्रवृत्ति कार्यविधि अन्तिम चरणमा छ। अब त्यहाँबाट आउने पैसाबाट पनि छात्रवृत्ति पनि हामीले चाहिँ दिने योजनामा छौँ। गरिब विपन्न जेहेन्दार बच्चा बच्ची अपाङ्गहरूलाई दिने कार्यविधिमा पुरै समेटेका छौँ।
पद्माजी, तपाईँले चाहिँ यो वडाको समग्र शैक्षिक अवस्था र सुधार्नुपर्ने पक्ष चाहिँ के के देख्नुहुन्छ नि?
सबभन्दा यो नगरपालिकाको ठुलो वडा हो, तर यो 3 नम्बर वडामा एउटा मावि स्तरको स्कुलहरू, सरकारी स्कुलहरू सञ्चालनमा ल्याएको भए अझै राम्रो हुन्थ्यो। तर हेर्नुहोस्, यो स्कुलको हामीले भन्नै पर्दैन, आफै देखिरहेको छ स्थिति। उहाँले बजेट छुट्याएको छ भने 10 लाखले के यो स्कुल बन्छ र? अलि बजेट त अलि वडा अध्यक्ष अलिक कडा भएर बजेट अलि हाल्नु पर्यो हाम्रो वडामा। अब 10 लाख रुपियाँ छुट्याउनु भएको यहाँ खन्न यस्तै हालत छ। हेर्नुहोस्, अब फिल्ड यस्तो छ सरकारी स्कुलको। निजी विद्यालयहरू जानुहोस् कस्तो छ, कति राम्रो छ, कसरी गरेका छन्। उहाँहरूले बढी ध्यान नै निजी विद्यालयहरूतिर जानुहुन्छ, उहाँ जाने, उद्घाटन जाने, रिबन काट्ने, अनि बढी चासो नै उतै देखाउनुहुन्छ क्या उहाँहरूले। अब सरकारी विद्यालयहरूको हालत यस्तो छ, अब टिनहरू भस्किरहेछन्। अनि उहाँले भन्नुभयो अपाङ्ग बालबालिकाहरू छन्। अब उहाँले भन्नु फेरि बसाइसराईको कुरा आयो कि, अब बसाइसराई यहाँ बसिरहेछ, बसाइसराई लिन जाजरकोट जान्छ, अपाङ्ग बच्चा छ, बसाइसराई ल्याउँछ, दिन्छ दिन्न वडाले, बसाइसराई ल्याएर यहाँ हाल्ने कि नहाल्ने भन्ने पनि हुन्छ। तर उहाँ यहाँ पढ्न पाउने बेलासम्म अधिकार पाउनु पर्यो नि अपाङ्ग बच्चाहरूले भन्ने पनि।
अध्यक्षज्यू, उहाँले चाहिँ विद्यालयको भौतिक संरचनाको कुरा गर्नुभएको थियो, यसको लागि के भएको छ वडाबाट काम?
मैले अब वडाको अलिकति भवनको कुरा के हो त भन्दाखेरि 20-40 लाखभन्दा तलकोले भवनको सुरुवात पनि हुँदैन। अब यो वर्ष हामीले वडा कार्यालयलाई बढी पैसा छुट्टाएका छौँ। अर्को वर्ष अब भवनमा पनि छुट्याउँला, भवन बनाउने कुरा छ। र मैले यही प्रदेशका मान्यसँग पनि मैले कुरा राखेको छु। उहाँले चाहिँ नि यो वर्ष म भवनको लागि केही सहयोग के सक्छु म सहयोग गर्छु भन्नुभएको छ। अब कामहरू बिस्तारै बन्दै जाने कुराहरू हो। अब भने नि साधन स्रोत हामीसँग कम छ। अब हामीले सरकारी विद्यालय हेरेर र व्यक्तिको प्राइभेट स्कुललाई हेरेर अब सरकारी विद्यालय तुलना गरिहाल्ने अवस्था चाहिँ अहिले भएको छैन। गरौँ, प्रयास गरौँ। हामीले चाहिँ प्रयास के गरौँ त भन्दाखेरि निजी विद्यालयभन्दा पनि राम्रो बनाउने प्रयास गरौँ। तपाईँ हामी सबै लाग्यौँ भने हुन्छ। अब यो बसाइसराईको कुरा बिना त यो अर्को कानुनी कुरा हो। बसाइसराई बिना त अब सेवा सुविधा केही प्रकारका सेवा सुविधा पाइन्छ, तर बसाइसराई नभएकै कारणमा यहाँ चाहिँ टिचरहरूले पढ्न नदिएको, भर्ना नलगेको भन्ने जस्तो त मलाई लागेको छैन। त्यस्तो कुरा मसँग आएको पनि छैन।
म अब सहभागीतर्फै जान चाहन्छु।
नमस्ते, म झक्कप्रसाद शर्मा, वीरेन्द्रनगर नगरपालिका 3 लालीगुराँस टोलको तल्लो साइडतिर बस्छु। 3 नम्बरको यो ठाडो बाटो, यही ठाडो बाटोको कुरा गरिरहेको छु। तलतिरपट्टि 35, 33, 32, 33वटा घर छन्। त्यो बाटो ग्राभेलिङ हुन सकेको छैन र नाला पनि व्यवस्थित छैन। पानी आएको दिन सबै पानी त्यो ग्राभेलिङ बिनाको नालामा जाँदा त्यहाँबाट आउने केटाकेटीहरू बिहालमा केटाकेटीहरूलाई बोक्ने सहित काफी सब अर्को आमा बुवाहरूले पनि चप्पल नलगाएर आउनुपर्ने परिस्थिति छ। त्यसलाई व्यवस्थापन गर्न म वडा अध्यक्षलाई ध्यान केन्द्रित गर्न चाहन्छु। त्योसँगै जोडेर हिजो मात्र यो महिनामा दुईटा शान्ति सुरक्षाको कुरा गरिरहेको छु। दुईटा चोरीका घटना भए त्यही टोलमा। हिजो प्रहरीको भ्यान जान खोज्छ, त्यहाँ भ्यान पुग्दैन, माथि छोडेर तल जानुपर्ने परिस्थिति छ। यो बेलामा शान्ति सुरक्षाका हिसाबमा प्रहरीको भ्यान जान नसक्ने, अब धेरैजसो मान्छे दसैँ तिहार मनाउन घर जाने, त्यो बेला सुरक्षाको हिसाबमा पनि त्यो क्षेत्र संवेदनशील हो जस्तो लाग्यो। एकै महिनामा दिउँसो चोरी भइरहेको छ। त्यो भएर त्यो शान्ति सुरक्षाको व्यवस्थापन कसरी गर्न सकिन्छ? र
अध्यक्षज्यू, उहाँले चाहिँ शान्ति सुरक्षा व्यवस्थापन र सडक व्यवस्थापनको जिज्ञासा राख्नुभयो।
धन्यवाद छ। अब कुरा फेरि जोडेर पुरानैमा जान्छ। अब यहाँ के मैले अघि नै भने सुरुमै यो अव्यवस्थित ठाउँ हो पहिलाको, अब यसलाई म्यानेज गर्ने कुरामा छौँ। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले जग्गा लिने बेलामा राम्रो ठाउँ छैन हेर्नुहोस् है, अब जग्गा राम्रो ठाउँ हेरेर जहाँ बाटाघाटाको सुविधा छ त्यही किन्नु होला भन्ने परिस्थिति आएको छ। किन भन्दाखेरि हामीसँग साधन स्रोत कमी छ।
अब बजेट कमी छ, अब खेतका पारा पारा घर छन् होइन, अब सबै ठाउँमा हाल्न गाह्रो छ। अहिले हामीले सकेसम्म बस्ती भाटामा हाल्यौँ र उहाँको टोलको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि लाली टोलको केही माथिसम्म त यो वर्ष पनि हामीले लगेर गएका छौँ, यही बाटो हो। र अहिले प्रदेश सरकारले पनि 1 करोड रुपियाँ छुट्टाएको छ। अब अर्को वर्ष चाहिँ हेरौँला, त्यहाँ हेरेर के गर्न सकिन्छ गरौँला, ठुलो कुरो केही छैन होइन।
अध्यक्ष नि सहभागी
शान्ति सुरक्षाको कुरामा के छ भन्दाखेरि त्यहाँ चाहिँ खै प्रहरीलाई खबर गर्दा पनि नआएको भने बुझाउनु यति ठिक छ। त्यसको लागि त्यो बाटोको समस्याले, प्रहरीको समस्याले भेन जान नसकेपछि यो वर्ष पनि हामीले गराइदिएको, जहाँ जहाँ भेन पुग्न सकेको छैन त्यहाँ त घेरा यो वर्ष बनाइदिउँ।
प्रहरीको भेनै जान सकेन, बाटोको समस्याले गर्दा।
अब त्यहाँ अलिक तल भएको हुनाले धेरै लास्टमा छ उहाँहरूको घर। अब यो वर्ष चाहिँ कसरी गराउन सकिन्छ, मैले लालीगुराँसको अध्यक्षज्यूलाई पनि ल जे जे हुन्छ हुन्छ यो वर्ष हल्का कच्ची नाला हालेर पनि गराइदिनु न त, जनतै हो जहाँ बसे पनि अब चाहिँ बसिहाल्यो, अब केही केही सहज गरिदिनुपर्छ भने नाला साला अलिअलि माथिसम्म पुऱ्याएको छौँ र माथिसम्म घेराबिल भएको छ। अब यो वर्षसम्म कतिसम्म तल लग्न सकिन्छ लगाउँला, बनाउँला, बनाउने कुरामा केही छैन। अब शान्ति सुरक्षाको कुरा गर्नुपर्दा अब फोन गऱ्यो भने प्रहरी तत्काल पुग्छ होइन, बोलाउनु पर्यो, प्रहरीले निकै सहयोग गरेको छ, बोलाउनु भयो र प्रहरी तत्काल आएन सुनेन भने तपाईँहरूले मलाई खबर गर्नुभयो भने म के रहेछ बुझेर हजुरहरूलाई थप शान्ति सुरक्षा जनतालाई प्रदान गर्न सकिन्छ, त्यसमा चाहिँ म एकदम जिम्मेवार तरिकाले सिरियसली लाग्छु।
पछाडि एकजना महिलाले अघिबाट हात उठाइरहनु भएको थियो, म उहाँको प्रश्न लिन्छु।
मेरो पार्वती बस्याल। अनि त्यो के छ भने दुईटा नाला माथिबाट आछ। मेरो घर चाहिँ सानो कच्चा घर, माटोले बनाएको घर छ। अनि त्यो नाला आएर मेरो घरमा थुप्रिन्छ भनौँ। अनि त्यसपछि तलतिरको मान्छेले फेरि बानो लाएर त्यो बुझिदिएको छ, त्यो पानी कहाँ जान्छ? यो कुरा चाहिँ मलाई हजुरहरूले पहल गरिदिनु पर्यो। नालाको बारे दुई तीनचोटि पानी पनि घरभित्र पनि पसिसक्यो। अनि अब त्यो कुचोले कति बढालेर फालिरहने त्यति बेला।
अध्यक्षज्यू, उहाँको समस्यामा के गर्नु?
अब समस्या कस्तो भयो त भन्दाखेरि अब अहिले गएर अर्का जग्गा ओडाले गएर जेसिबी लाएर फाल्न सक्ने अवस्था पनि छैन। अब उसको पनि समस्या छ, उसको पनि जग्गा हो। अब यहाँ समस्या मैले त्यही भएर बारम्बार भन्छु कि जग्गा सिफारिस लिन आउने बेलामा किन्ने बेच्ने व्यक्ति अनिवार्य मैले वडामा यिनी समस्या देखा पर्छन् भनेर मैले दुईटालाई बोलाउँछु। उहाँहरूले किन्ने बेलामा त्यो जग्गा त्यो निकास छ कि छैन हेरेर किनिदिएको भए अब अति उत्तम हुन्थ्यो। अब किनिहाल्नु भयो, परिहाल्नु भयो खोरमा होइन। त्यसका लागि त्यहाँको जग्गा धनीसँग मैले रिक्वेस्ट भन्दा त अरू कुरा छैन, मैले हात पाउ जोडेको छु, तपाईँले चाहिँ अलिकति 1 मिटर भए पनि निकास चाहिँ दिनुपर्छ, दिनुहोस्, पानी जाने डुब्यो माथिल्लो घरहरू डुबानमा पर्यो दिनुहोस् भनेर उहाँसँग मैले बारम्बार रिक्वेस्ट गरेको छु। अब उहाँले अन्कना अन्कना हिँड्नु भएको छ। फेरि एकचोटि अब दसैँ तिहारमा आएर भेटेर म कुरा गर्छु, मान्नु भएन र भोलि डुबान भएर त्यही जग्गाको बन्द भएको उसको पर्खालको कारणले माथि क्षति हुने अवस्था आयो भने त त्यसमा केही विकल्प हामीले सोच्नुपर्छ। त्यो अवस्थामा त्यहाँ पुगिसकेका छैन, केवल निकास चाहियो भन्ने कुरा हो। उहाँ 1 मिटरमा चाहिँ दिने कुरामा चाहिँ मोटामोटी म दिन्थेँ। अब पब्लिकले मलाई त्यहाँका उहरूले अलिकति हेप्छन्, गाली गर्छन् या गर्छन् भनेर मसँग दुख गुनासो पोख्दै हुनुहुन्थ्यो। हजुरहरूले पनि रिक्वेस्ट गर्नु पर्यो, म पनि उहाँलाई चाहिँ फगाइ फुला गरेर के हुन्छ गरौँला।
हजुर, म अब सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, म धरम विष्ट, लालीगुराँस टोल विकास संस्थाको अध्यक्ष। यहाँ भएका फोहोरहरू अव्यवस्थित छन्। ओडाले किन यसको समग्र योजना बनाउन सकेन र फोहोर अहिलेसम्म व्यवस्थापन भएन? ओडाले एकचोटि एउटा समिति निर्माण गर्यो, ट्र्याक्टर खरिद लगायतको के के भन्नुभएको थियो, त्यो त्यत्तिकै रोकियो, कहाँ पुग्यो? टोल विकासको अध्यक्ष मात्र होइन, मैले पटक पटक तपाईँहरूलाई सुझाव दिएँ, कम्तीमा जनप्रतिनिधि 4-5वटा टोल जोडेर विकास निर्माणको कुरा माग्नुहोस्, त्यसपछि ती 4-5वटा टोल मध्येबाट प्राथमिकता आधारमा विकास निर्माण गर्नुहोस् भन्दा उहाँले अध्यक्षलाई पठाउने, अध्यक्षलाई लेख्न पठाउने, अनि हाम्रो माग केही पनि हुन्न भन्ने र तपाईँ 5जनाले मात्रै जे जे मनमा आयो त्यसरी 2 वर्षको बजेट विनियोजन भएको छ। अबदेखि हजुरहरूले कम्तीमा के गर्नु पर्यो, जनप्रतिनिधि सम्बन्धित ठाउँमा जान पर्यो। तपाईँ लगायत तपाईँका 4जनाहरूको के काम छ, उहाँ यही वडाको हुनुहुन्छ, उहाँहरूले पनि कम्तीमा बस्ती बस्तीमा गएर के हो त वास्तविकता भनेर जनताका अगाडि भनेको भए हुन्थ्यो। टोल विकासको अध्यक्षले माग फारम पेश गर्नुहुन्छ, त्यो टोलमा केही पनि पर्दैन, अनि टोल विकासको अध्यक्षलाई गाली पाउने, समग्र टोलको अध्यक्षले परेको टोलको अध्यक्ष स्याबासीमा पर्ने, नपरेको टोलको अध्यक्ष गाली पाउने प्रक्रिया भयो। यसलाई अलिकति व्यवस्थित गर्न तपाईँले के पहल गर्नुहुन्छ?
अध्यक्षज्यू, उहाँले चाहिँ समग्र वडाको फोहोर व्यवस्थापन पनि सुझाव दिनुभएको थियो के?
प्रश्नलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले त के सोचेको थिएँ भन्दाखेरि धर्म सरलाई लालीगुराँस टोल विकासको अध्यक्ष भन्दा पनि उहाँ त मसँग चुनाव लड्नु भएको थियो, मेरै सल्लाहकारमा बसेर काम गर्दै मलाई एकदम अति उत्तम हुन्थ्यो। म यहाँ सार्वजनिक कार्यक्रम मार्फत पनि उहाँलाई आग्रह मैले के गर्छु भनेपछि तपाईँ आजै त्यो टोल विकासबाट राजीनामा दिएर तपाईँ मेरो वडाको सल्लाहकार, मैले सार्वजनिक कार्यक्रमबाट भने तपाईँ मेरो सल्लाहकार भएर काम गरिदिनु मैले अनुरोध गरेँ। त्यसपछि लिएर अनि यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा कुरा गर्नुपर्दा अब यही हुन्छ, पब्लिकलाई दिएन भने दिएन भन्छन्, दियो भने समस्या यहीँ आउँछ। फोहोर मैलाको कार्यविधि मैले 6 महिना अगाडि यो फोहोरको समस्या मैले के चाहन्थेँ त भन्दाखेरि फोहोरको समस्या त एकदम ठुलो समस्या हो, पब्लिकबाट धेरै माग आओस्। किन त भन्दाखेरि अब हामीले के छ भन्दाखेरि नगरपालिकामा बसेको छ, हामी केही पनि तिर्दैनौँ, सेवा शुल्क तिर्दैनौँ, फोहोर मैला पैसा तिर्दैनौँ भन्ने अलिकति छाप छ। अलिकति त्यसमा बढी समस्या भएपछि मान्छे पब्लिक सिरियसली हुन्छ कि भनेर हाम्रो सोचाइ थियो। ठेकदारले गरिरहेछ, अहिले ठेकदार कहिले टाइममा आइदिने कहिले टाइममा नआइदिने भनेको नमानिदिने अवस्था छ। त्यसो अब योबाट हुन्न, यसलाई केही व्यवस्थित गर्नुपर्छ भनेर उहाँलाई नै त्यही समितिमा एउटा समिति मैले टोल विकासका अध्यक्षहरूलाई राखेर एउटा समिति बनाएँ। अब तपाईँ समितिले कार्यविधि तयार गर्नुहोस् भनेर खुल्ला उहाँहरूलाई दिएको, मैले छुट्टै उहाँहरूलाई जिम्मा दियो। उहाँहरू त्यो कार्यविधि समिति बनाएको अहिलेसम्म त्यो वडामा उहाँहरू चाहिँ कता विपत्त आउनुभयो। मैले बारम्बार फोन गरेर ल तपाईँहरू सक्नुहुन्न गरेर बनाउनु सक्दैन भन्नुहोस्, आउनुहोस् भने उहाँहरू चाहिँ कार्यविधि बनाउने जिम्मा दिएको, उहाँहरूले बिचबाट त्यत्तिकै हराएर जानुभयो। र अहिले चाहिँ वडाले आफै पहल गरेर अहिले वीरेन्द्रनगर नगरपालिका अस्ति मिटिङ पनि बसेको छ, अब फेरि 11 गते मिटिङ बस्दैछ। वडा नम्बर 3 को फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यविधि हामीले चाहिँ उमा समितिमा कार्यपालिकामा पेश भएको छ। अब यहाँबाट पास गर्ने बित्तिकै अब यसलाई टेन्डर प्रक्रियाबाट दिने कि अथवा वडाले आफै यसमा गर्ने भन्ने कुरामा कसरी सजिलो हुन्छ त्यो विषय छलफल गरेर अब केही समयभित्र यसको व्यवस्थापनमा हुन्छ। अर्को कुरा उहाँले मनपरी भन्नुभएको छ। अब मनपरी त हामीले गरेका छैनौँ, हजुर पनि सहभागी हुनुहुन्छ, हजुरसँग दिनकै हुन्छ, बहस हुन्छ, गफाफ हुन्छ। अब विरोधको नाममा विरोध मात्रै गर्ने हो भने त मेरो भन्नु केही छैन। अब कति पारदर्शी कति बजेट हाल्ने बेला सबैभन्दा बढी काहीँ हुन्छ भने ऊ धर्म सरसँगै भएको छ। यही वर्षमा कति उहाँले भनेको ठाउँमा कति योजना भए उहीँ अगाडि ल्याएर काम गर्नु भएको छ। अब गरेको कामको कुरा पनि गरिदिएको भइदिए भए एकदम राम्रो हुन्थ्यो। अब समस्या मात्रै देखाउनु भयो, ठिकै छ, धन्यवाद।
म अब सहभागीतर्फै जान चाहन्छु।
मेरो केशर नेपाली। मेरो प्रश्न के छ भन्दाखेरि अब झरना टोल विपन्न खालको बस्ती पनि छ हैन। अब त्यहाँ भन्छन् के त भन्दाखेरि हिजो सत्तामा हुने बेलामा दुवै पक्षले चाहिँ हामीलाई पानी ल्याइदिन्छौँ भन्ने भयो, अनि बत्ती ल्याइदिन्छौँ भने बत्ती त छ अहिले पनि अलि पावर छैन, पानीको लागिलाई धेरै त्यहाँ अलिकति उ गरेका छन् र बाटो अनि त्यो भनेपछि अब त्यहाँ कसरी चाहिँ त्यहाँको जनतालाई चाहिँ अब आश्वासन भुल्याउने हो र त्यहाँ कसरी पुर्याइदिनुहुन्छ र आउँदो बजेटमा अब जाने गइगयो, आउँदो बजेटमा के कस्तो चाहिँ विगतमा कति त्यहाँ खर्च भयो र आउँदोमा अब कति खर्च लगाउने हामी पनि एउटा इस्टिमेट बनाएर दिनेछौँ, हजुरले पनि त्यो खर्च गर्नको लागिलाई एउटा प्रतिबद्धता गरिदिनु होला त्यहाँ भन्ने मेरो यही हो प्रश्न।
अध्यक्षजी, उहाँको गुनासो छोटोमा बताइदिनुहोस्।
धन्यवाद छ केशरजीलाई। मुख्य समस्या भने यो चाहिँ सुकुम्बासी समस्या हो। उहाँ चाहिँ खोलाको डिलमा गएर बस्नु भएको छ, खोलाको आडीमा डिलमा बस्नु भएको छ। अब उहाँहरू बसिसकेपछि त ठिकै छ, अब जनता हो भनिसकेपछि बस्नु भएको छ, उहाँहरूलाई बचाउनु पर्छ भनेर हामीले अब तार जालीको कारण मेरै पहलमा अब तार जाली ल्याएर त्यो बस्तीलाई सेभ गर्ने कुरामा एउटा काम हामीले त्यो गऱ्यौँ। र अर्को कुरा पानी इनारको कुरा, यो वर्ष पनि इनार त्यहाँ बनाइदिएको छ। अघिल्लो वर्ष इनार थियो, त्यो इनारलाई सरसफाइ गर्ने कुरा करिब 25,000को हाराहारीमा खर्च गरेर त्यो सरसफाइ र औषधि पानी सबै व्यवस्थापन गरिदिएको छ। त्यहाँको समस्या त्यो समस्या समाधान भयो। र अर्को अब त्यहाँको एक दुईजना महिलालाई छानेर हामीले कृषिमा काम गर्ने महिलालाई पनि केही वडाले केही हेरेको जस्तो लाग्छ। त्यसपछि अर्को कुरा अब बाटोको कुरा जुन उहाँले उठाउनु भएको छ, अब सबै यतातिर व्यक्तिगत दर्तावाला जग्गा छ। अब अहिले वडाले गएर अर्का जग्गामा बाटो हानिदिन सक्ने अवस्था गाह्रो छ कि त्यहाँ साबिकमा बाटो भएको भए त्यो बाटो हामीले बन्द गर्न दिने थिएनौँ। उहाँको टोलभन्दा उतापट्टि टोलसम्म त उताबाट बाटो आएछ, यतापट्टि चाहिँ अब बाटो छैन। अब त्यो पुलको कुरा छ, अब त्यो पुलको लागि चाहिँ अब धेरै पैसा लाग्छ। अब माग गर्ने कुरा गरिरहेछ भनौँला, अब आफै माथिभन्दा आफूभन्दा माथि ठुलाका नेताहरूसँग पनि प्रयास गरौँला। अब बाटोको समस्या चाहिँ त्यहाँ छ अहिले, अर्को दर्ता जग्गा भएर गाह्रो हो। अब अन्य कुराहरू त कार्यक्रम ल्याउनु होला, गरौँला, केही छैन सानातिना कुराहरू।
अन्त्यमा पद्माजी, यो ओडाबाट चाहिँ समग्र र समान रूपमा सबैलाई समेट्ने गरी आगामी दिनमा ओडाले कसरी काम गर्नु पर्ला, तपाईँको सुझाव चाहिँ के हुनेछ?
अब वडा अध्यक्षलाई नै भन्नु पर्यो मैले, युवा स्वरोजगार अनि उहाँले शान्ति सुरक्षा हामीले गरिरहेको छौँ भन्नुभयो, तर उहाँले अघि एकजनाले भन्नुभयो चोरी भइरहेको छ भन्नुभयो। मै बसेको माथिल्लो घरमा दिउँसै 3 बजेतिर चोरी भयो, सिलिन्डर सहित उठाएर लग्यो कि चोरले। अब त्यतिखेर नै त्यहाँ पहिला घोषणापत्रमा नै थियो, हामी टोल टोलमा प्रहरी बिट राख्छौँ भनेर उहाँहरूले घोषणापत्र निकाल्नु भएको थियो। त्यो घोषणापत्रको जुन उहाँहरूले भन्नुभएको थियो त्यो अहिले लागू भएन कि। उहाँहरूले टोल टोलमा र त्यो बिट प्रहरी बिट राखे भएदिए अलि यो चोरीहरू हुन्थेन होला।
यो दुर्व्यसनी भन्ने पनि छ, यो त्यो पनि अलि त्यहाँ त्यतातिर पनि प्रहरीले अलि चासो नदेखाए जस्तो छ। त्यो दुर्व्यसनीले नै मात्रै त्यही दुर्व्यसनीले चोरी बढी भएको कारण मैले देखिरहेको छु। अब त्यस्तो खान्छन्, अब पैसा घरमा हुँदैन, चोर्नुपर्ने बाध्य हुन्छ क्या उहाँहरू त्यो दुर्व्यसनी गर्ने केटाहरूलाई। तर त्योलाई सरकारले अब बजेट युवा स्वरोजगार बनाएर विदेशको खाडी मुलुकमा गएर 90 डिग्रीको घाममा काम गर्नुभन्दा आफ्नै ठाउँमा पसिना बगाएर काम गरोस् भन्ने सरकारले आगामी दिनहरूमा यो कार्यक्रम पनि ल्याओस्। र वडा वडामा प्रहरी बिटको पनि वडा सरकारले पनि त्यसमा पनि ध्यान जाओस्। र शिक्षामा पनि अपाङ्ग पनि भन्ने कुरा आएको छ, अपाङ्ग छन्, सडक पेटी बालबालिकाहरू पनि छन्, त्यो सडक बालबालिकाहरूलाई पनि अलि समेटेर लैजाने गरोस् भन्न चाहन्छु।
अन्तमा अध्यक्षज्यू, वडाको समग्र विकास र वडामा बसोबास गर्ने जति पनि वडावासी हुनुहुन्छ उहाँहरूको जीवनस्तरमा उकास्नको लागि चाहिँ आगामी दिनमा तपाईँको भूमिका के रहनेछ?
धन्यवाद। त्योभन्दा पहिला म पद्माजीको कुरामा जान चाहन्छु। उहाँले चाहिँ घोषणापत्रमा प्रत्येक ठाउँमा प्रहरी बिट भनेर बोल्नुभयो, झुट बोल्नु भन्नुभयो, त्यो कहाँ छ त्यो घोषणापत्र? एकचोटि मलाई देखाइदिनु होला, कहाँ कहाँ बोलेको छु मैले।
यस्तो हो, तपाईँको घोषणापत्र नभए पनि तपाईँहरूले टोल टोलमा गएर भन्नुभएको छ, टोल टोलमा गएर तपाईँले हात जोड्नु भएको छ, अहिले टोलमा देखिनुहुन्न, नमस्कार गर्न जानुहुन्न, अहिले के भएको छ कस्तो भएको छ टोलमै छिर्नुहुन्न।
होइन, मैले त्यस्तो मैले सायद म के कुरामा यस्तो छ। अब हजुर व्यापार गर्नुहुन्छ, आफ्नै व्यस्तता हुनुहुन्छ हजुरको, हजुरलाई गएको बेलामा भेट्दै भेट्दैन, त्यहाँ टोल विकास अध्यक्षलाई सोध्नु होला, गण्डकी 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 टोलमा
टोल विकास अध्यक्ष इन्द्र थापा हुनुहुन्छ, तपाईँले बनाउनु भएको छ। हाम्रो इन्द्र थापाले कुनै सूचनाहरू हामीलाई त्यहाँ पुर्याउनुहुन्न,
त्यो उहाँ टोल विकास अध्यक्षलाई भन्नु पऱ्यो, टोल विकास मिटिङ हुन्छ, बिचरा उहाँ पनि हैरान पर्नु भएको छ, काम त गर्नु भएको छ उहाँले पनि, म पनि गइरहेको छु, पब्लिकको सपोर्ट छैन, सहयोग गर्नु पर्यो होइन।
काम फिटिकै गर्नुभएको छैन, उहाँले काम गर्नुभएको छैन।
अब यो नेगेटिभ कुराले मात्रै हुँदैन। अब मैले झुटो कुरा गरेर 3 नम्बरका जनतासँग मैले झुटो आश्वासन गरेर मैले भोट मागेँ मलाई भन्ने कुरा म छैन। जुन दिन झुटो कुरा बोलेर मलाई राजनीति गर्नुपर्छ त्यो दिन राजनीतिबाट मैले बिदा लिन्छु, सन्यास लिन्छु, मैले राजनीति गर्दैन। त्यो सबैलाई थाहा पनि छ। मैले झुटो कुरा बोल्दै बोल्दैन, जनताको माझमा बोलेको कुरा सायद करिब करिब मैले पुरा गरेँ जस्तो लाग्छ, आउनुभयो भने मैले करिब करिब पुरा गरेको जस्तो लाग्छ। अब विकासको कुरा त हेर्नुहोस्, यस्तो हो, साधन स्रोत हामीसँग छ, सबैले एउटा अभिभावकको आर्थिक अवस्था कस्तो हो भन्ने घरको बच्चाले बुझ्दैन भने गाह्रो हुन्छ, किन भन्दा सबैलाई हेर्नुपर्ने हुन्छ। अहिले लडी लडी 1.5 करोड रुपियाँ वडाको बजेट छ। अब 1.5 करोडले यहाँका सबै बाटा पिच, यहाँ सबै नारा, स्कुल पनि भौतिक संरचना सारा बनाइदियो भन्ने पनि त अब मैले कहाँबाट सकौँला र। अब सबैलाई चित्त बुझाउनु पर्यो। पर रेडियो नेपालको देखि लिएर तपाईँको पर 2 नम्बर वडा कार्यालयदेखि लिएर तल त्रिपुरदेखि लिएर गण्डकी टोलसम्मको यत्रो हाम्रो वडा छ, यी सबैको विकास निर्माण पनि हेर्नु पर्यो, त्यसपछि लक्षित समुदाय हेर्नु पर्यो, शिक्षालाई हेर्नु पर्यो। अब यी सबैलाई बरु कसरी म्यानेज गरिस् तैँले अध्यक्ष भन्ने अलिक ठिक हुन्थ्यो कि होइन।
अब चाहिँ आगामी दिनमा के कस्ता योजना र कार्यक्रम बनाउनुहुन्छ?
अब आगामी दिनमा त विशेष गरेर हामीले चाहिँ के छ त भन्दाखेरि यो वडाको पूर्वाधारको सन्दर्भमा कुरा गर्नुपर्दा अब जुन बच्चा बच्ची विद्यालयमा जाँदा जुत्ता समातेर बोकेर ल्याउनु पर्ने परिस्थिति भन्नुभएको छ। अब त्यसलाई हामीले एकदम सिरियस रूपमा बच्चा बच्ची चाहिँ स्कुलसम्म पुग्ने वातावरणको लागि अरू केही नभए पनि गेरालसम्म गर्ने कुरामा हामी सिरियसली लाग्छौँ। र दोस्रो कुरा, मुख्य कुरा के हो त भन्दाखेरि यो वडा नम्बर 3 यो अवस्थित प्लानिङले गर्दाखेरि यो पुरा कुरूप छ। अब यसलाई सुधार्नमा मेरो पहल छ, यसमा मेरो लडाइँ छ। वीरेन्द्रनगरले गृह योजना पनि प्रक्रियाको चरणमा छ, अब त्यहाँबाट एक खालको रिपोर्ट आउला। यो वडा नम्बर 3 लाई कसरी राम्रो व्यवस्थित बनाउन सकिन्छ त्योतर्फ ध्यान हुन्छ। र विशेष गरेर यहाँको महिला दिदीबहिनीहरूको एउटा क्षमता वृद्धि, सिप विकासमा मेरो बढी जोड हुन्छ। र एउटा कुरा यहाँ के आएन भन्दाखेरि हिजोको तुलनामा यो चाहिँ लागु औषध दुर्व्यसनीको घटनाहरू अहिले केही कम भएर गएको छ। प्रहरीले ठुलो सपोर्ट गरेको छ हामीलाई, पहिलाको जस्तो छैन। चोक चोकमा बसेर मान्छे हल्ला गर्ने, घर घरमा बसेर हल्ला गर्ने तथा नाम बोल्ने अवस्था छैन। अहिले प्रहरीले देख्ने बित्तिकै लगड्छ। अब हाम्रो त के छ त भन्दाखेरि अब हामीले भनेको बेलामा उत्तिखेरै पुग्ने साधन स्रोत नहोला, तर सकेसम्म प्रहरीले गरेको छ। लागु औषध दुर्व्यसनी कुराहरू यहाँ चाहिँ निरुत्साहित भएर गएको छ। अब अलिकति म पनि फेरि के हुन्छ भन्दाखेरि अब कार्यक्रमहरू दिने हो, सचेतना कार्यक्रमहरू दिने हो, अब हजुरहरूले पनि आफ्नो छोराहरूलाई पठाउने त्यस्ता कार्यक्रमहरूमा, त्यसपछि लिएर महिला दिदी पनि कार्यक्रम बनाएको ठाउँमा आउने। अब जनचेतना कार्यक्रम राख्यो, उल्टो उहाँहरूले पढाइदिन्छ, कोही आउँदै आउँदैन, खोज्न गयो चारजना मान्छे पनि हुनु अलिकति समस्या छ, नबुझी कुराहरू सोध्ने बुझ्ने। अब यो समाजलाई राम्रो बनाउनको निम्ति त तपाईँ हामी सबै मिल्नुपर्छ होइन। नमिलेर काम गरेसम्म समाज अगाडि बढ्दैन। त्यसकारणले जनताहरूलाई मैले के भन्छु भन्दाखेरि कुनै पनि कुराहरू तपाईँले नबुझेको कुराहरू छ भने प्लिज आएर वडामा गरिदिनु होला। तपाईँले धेरै दुःख पाउनुहुन्छ। पहिला काम गर्नुपर्ने हुन्छ, वडाबाट पुग्नुहुन्छ अन्त्य कार्यालयमा, अनि फेरि फर्केर आउनुहुन्छ के, अनि कुनै कुराहरू प्रक्रिया बुझ्नुहुन्न, अनि प्रक्रिया बुझ्नुहुन्न, जबरजस्ती ढिपी गर्नुहुन्छ अनि दुःख पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले विशेष गरेर यो वडामा गरिबका सन्दर्भमा, त्यसपछि लिएर यहाँको शिक्षाको क्षेत्रमा अन्याय परेका जनताहरूको लागि र विकासको लागि मेरो चाहिँ एकदम पहल र प्रयास चाहिँ हुन्छ। र विशेष गरेर महिला दिदीबहिनीहरू, युवाहरूलाई अब कसरी अगाडि ल्याउन सकिन्छ भन्नेमा मेरो अलि जोड त्यसमा पनि हुन्छ।
धन्यवाद। हवस् त, आजको जन पहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जन पहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर ३ का वडा अध्यक्ष भुपेन्द्र खत्रि, त्यसै गरी नेकपाका नेता पद्मा विष्ट र तपाईँ सम्पूर्ण स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।